अन्यंगासेयो, नमस्ते। यहाँहरूलाई यस एसएस युट्युब च्यानलमा स्वागत छ। आज हामी कोरियन भाषाको वर्णमालाको बारेमा केही कुराहरू पढ्न गइरहेको छौँ। यो लकडाउनको टाइम छ, हामी घरमै बसिरहेको छौँ। यो घरमा बसेको समयमा यो कोरियन भाषा जान्न इच्छुक हुनुहुने तपाईँहरूलाई अथवा जो पहिला पढ्न खोज्नु भएको थियो अथवा पढि पनि जानुभएको थियो उहाँहरूलाई चाहिँ केही बिर्सिनु भएको होला होइन। त्यसको लागि चाहिँ हामीले घरमा बसेर यो टाइममा घरमै बसेर अनलाइनको माध्यमबाट केही कुराहरू सिकौँ भनेर यो सुरुवात गर्दैछौँ। यो आज हाम्रो पहिलो एपिसोड पनि हो। आजदेखि हामीले यो नियमित रूपमा प्रसारण गर्नेछौँ। नियमित रूपमा तपाईँहरूलाई चाहिँ अनलाइनको माध्यमबाट पढाउन गइरहेको छौँ। त्यसका लागि सर्वप्रथम एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि मेरो यो उसमा मैले करिब 2 वर्ष अगाडिदेखि, 2 इयर्स अगाडिदेखि चाहिँ म कोरियन भाषा चाहिँ पढाउने काम गरिरहेको छु अवन्ते एकाडेमी पुतली सडकमा। त्यसकारण पनि यो आजको यो ठाउँसम्म आइपुग्नको लागि मलाई अवन्ते एकाडेमीको एउटा ठुलो हात रहेको छ, सपोर्ट रहेको छ। त्यसको लागि अवन्ते एकाडेमीप्रति, अवन्ते परिवारप्रति म एकदमै आभारी छु। यही भन्दै मैले आफ्नो यो आजको पढाइ सुरु गर्न चाहेँ। कृपया कस्तो लाग्छ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सब्सक्राइब पनि गर्नु च्यानललाई र अन्तिममा तल प्रतिक्रिया पनि दिनुहोला है, सल्लाह सुझाव पनि दिनुहोला भन्दै आजको मैले टपिक सुरु गरेँ। आज हामी सुरुवाती जो तपाईँको भाषा पढ्न चाहनु भएको छ उहाँहरूको लागि यो भिडियो विशेष स्पेसल उहाँहरूलाई यो भिडियोले सपोर्ट गर्नेछ मेरो विचारमा। जसले भाषा अहिलेसम्म पढ्नलाई मात्रै खोज्नु भएको थियो अथवा पढ्नु भएको थिएन, जो तपाईँको सुरुवाती चरणमा हुनुहुन्छ उहाँहरूको लागि विशेष यो भिडियो अलिक फलदायी हुनेछ त्यो आशा गरेको छु मैले। आज हामी कोरियन भाषाको वर्णमाला होइन, नेपालीभन्दा क ख पढ्दैछौँ। हरेक भाषामा वर्णमाला हुन्छ, लिपि हुन्छ। त्यही लिपि कोरियन भाषामा चाहिँ के के हुन्छन्, कस्तो कस्तो हुन्छन् त्यो कुरा हामी पढ्न गइरहेको छौँ। कृपया भिडियो हेरेर, पुरा भिडियो हेरेर चाहिँ हामीलाई सपोर्ट गर्नुहोला है। अब सर्वप्रथम मैले थोरै कुरा लेखेँ तपाईँहरूलाई। यो हामी कोरिया, हामी जान लागेको देश, जान चाहेको देश, सपनाको देश जे भन्नुहोस् कोरिया। यसलाई चाहिँ कोरियन भाषामा हानगुक भनिन्छ। हानगुक भनेको कोरिया हो। यसलाई यसरी लेखिन्छ हानगुक। हामीले पढ्न लागेको भाषा कोरियन भाषा हो। कोरियन भाषा होइन, जस्तो नेपाली भाषा भने जस्तै कोरियन भाषा, जसलाई चाहिँ हानगुक अ भनिन्छ। यो शब्दहरू याद गर्नुभयो भने तपाईँलाई केही न केही नयाँ कुरा थाहा पनि हुन्छ एउटा कुरा होइन। हानगुक अ अथवा हानगुक माल, हानगुक माल भनेको चाहिँ कोरियन भाषा हो। हानगुक भनेको कोरिया रहेछ। हानगुक अ अथवा हानगुक माल भनेको कोरियन भाषा। मैले यो सुरुवात गर्नुभन्दा अगाडि यसको थोरै केही कुरा बताउन चाहेँ। त्यसपछि हामीले पढ्ने कोरियन वर्णमाला अथवा कोरियन लिपि, कोरियन लिपि अथवा कोरियन वर्णमाला। हरेक ल्याङ्ग्वेजमा वर्णमाला लिपि हुन्छ, जस्तो नेपाली वर्णमाला नेपाली लिपि भने जस्तै कोरियन वर्णमाला। यसलाई चाहिँ हानगुल भनिन्छ। यसलाई चाहिँ हानगुल भनिन्छ है। यसको नाम हानगुल हो। कोरियन लिपिलाई हानगुल भनिन्छ। अलिकति मैले थोरै प्रसङ्ग मोड्न चाहेँ। यो हानगुल भनेको चाहिँ तपाईँको कोरियामा इस्वी सम्वत 1446 भन्दा पहिला कोरियामा पनि चाइनाको लिपि होइन, यो हानगुल बन्नुभन्दा पहिला चाहिँ कोरियामा पनि चाइनाको लिपि जुन चाइनामा छ अहिले हान्चा चाहिँ लागू भएको थियो। र इस्वी सम्वत 1446मा चाहिँ राजा सेजोङले यो हानगुल कोरियन लिपि बनाएर चाहिँ उहाँ लागू गर्नुभयो। त्यसपछि हामीले यो हानगुल कोरियन लिपि चाहिँ पढिरहेका छौँ होइन। यो हानगुल पढ्दै गर्दाखेरि ठाउँ ठाउँमा यसको हान्चाको पनि हामीले प्रयोग भेट्न सक्छौँ, प्रयोग भेटिन्छौँ होइन। त्यसरी हामीले चाहिँ यो कोरियन लिपि सुरु हुनुभन्दा पहिला चाहिँ कोरियामा पनि चाइनाको लिपि रहेछ। कहिले? इस्वी सम्वत 1446 भन्दा पहिला है। त्यसपछि मैले अब यहाँबाट सुरु गरेँ यो कोरियन वर्णमाला। अब वर्णमालाभित्र दुईटा कुरा, एउटा व्यन्जन वर्ण, हामीले नेपालीमा पनि त्यही पढेको थियौँ, व्यन्जन वर्ण र स्वर वर्ण होइन, स्वर वर्ण। व्यन्जन वर्ण जस्तो कन्सोनेन्ट साउन्ड र स्वर वर्ण जसलाई चाहिँ भवेल साउन्ड भनिन्छ, भवेल साउन्ड भनिन्छ।
नेपालीमा पनि क देखि ज्ञासम्म व्यन्जन वर्ण र अ आ इ अम अ सम्म चाहिँ स्वर वर्ण भनेर पढेका थियौँ है। व्यन्जन वर्ण र स्वर वर्ण। अब व्यन्जन वर्णलाई कोरियन भाषामा भन्दाखेरि चाहिँ यसलाई छाउम भन्छ है। हामीले याद गरौँ नाम छाउम भनेको चाहिँ व्यन्जन वर्ण हो, कन्सोनेन्ट साउन्ड हो भनेदेखि स्वर वर्णलाई चाहिँ मोउम भनिन्छ, मोउम। अब यहाँ अलिकति के कुरा बुझ्नुपर्छ भन्दाखेरि व्यन्जन वर्णभित्र पनि हामीले दुईटा हाँगा हुन्छ, यसमा दुईटा पाटो पढ्छौँ। त्यस्तै स्वर वर्णभित्र पनि दुईटा पाटा छन्, यहाँ दुईटा पाटा हामीले पढ्छौँ। व्यन्जन वर्णभित्र हामीले पढ्ने कुरा हुन्छ एकल व्यन्जन वर्ण र डबल व्यन्जन वर्ण है। एकल व्यन्जन वर्ण र डबल व्यन्जन वर्ण, डबल व्यन्जन वर्ण, एकल व्यन्जन वर्ण र डबल व्यन्जन वर्ण। त्यस्तै स्वर वर्णभित्र पनि हामीले पढ्न पनि हुन्छ एकल स्वर वर्ण, एकल स्वर वर्ण र डबल स्वर वर्ण, डबल स्वर वर्ण। मैले अहिले पनि भनिसकेँ, आजको यो भिडियो स्पेसल्ली जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि विशेष यसले चाहिँ महत्त्व राख्न सक्छ मेरो विचारमा। तपाईहरुले यसलाई एकदम राम्रोसँग याद गर्नुहोला हैन। मैले सुरुवातको कुराहरू गरिरहेको छु, एउटा फर्म्याट बनाउँदैछु कसरी गर्ने हैन, व्यन्जन वर्ण स्वर वर्ण, यो भित्र बल्ल हामी यस पछाडि अब के के पढ्छौँ त्यो मैले लेख्दैछु र यसपछि बल्ल यसलाई नै हामी फलो गर्छौँ। त्यस कारणले पनि तपाईहरु जो सुरुवातको स्टेपमा हुनुहुन्छ, जो भर्खरै यो भाषा पढ्नका लागि इच्छा गरेर चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो एकदमै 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 धेरै महत्त्वपूर्ण भिडियो बन्न सक्छ। कृपया हैन एकदमै ध्यान दिएर हेर्नुहोला। डबल स्वर वर्ण, यो डबललाई चाहिँ अर्को भाषामा मिक्स पनि भन्छ है, मिश्रित स्वर वर्ण पनि भन्छ। यो डबल स्वर वर्ण अथवा मिश्रित स्वर वर्ण, मिक्स भवेल। यसरी मैले अहिलेसम्म के गरेँ भन्दाखेरि व्यन्जन यो वर्णमाला लिपिभित्र व्यन्जन वर्ण र स्वर वर्ण, त्यसकारण दुईटा पाटा एकल व्यन्जन वर्ण र डबल व्यन्जन वर्ण बनाएँ। त्यस्तै स्वर वर्णभित्र पनि एकल स्वर वर्ण, डबल स्वर वर्ण अथवा मिश्रित स्वर वर्ण, यसरी यसको हाँगा छुट्याएँ होइन। अब यो एकल स्वर वर्ण यानि कि सिङ्गल कन्सोनेन्ट साउन्डलाई चाहिँ कोरियन भाषामा खिबोन, खिबोन, खिबोनको एकल है, खिबोन छाउम, खिबोन छाउम भनेको यसको यो कोरियन नाम हो, कोरियन प्रोनाउन्सिएसन हो। खिबोन छाउम, खिबोन छाउम भनेको यो चाहिँ एकल व्यन्जन वर्ण भनेदेखि अर्को ख्यप छाउम, ख्यप छाउम यो भनेको चाहिँ डबल व्यन्जन वर्ण हो। त्यस्तै एकल स्वर वर्णलाई चाहिँ खिबोन मोउम भन्छ। यो कोरियन भाषामा कोरियनै अक्षरमा चाहिँ म तपाईलाई पछि पनि लेखेर देखाउँछु हैन, तपाईँ अलिक बुझ्नुहुन्न होला। अहिले तपाईँ खिबोन मोउम नेपालीमा यसको शब्द प्रोनाउन्सिएसन तपाईँले याद गर्नुहोस्, खिबोन मोउम है। यसलाई चाहिँ इजुङ मोउम भन्छ है। इजुङ मोउम भनेको मिश्रित स्वर वर्ण भनेको मोउम। अब मैले थोरै कुरा के भन्न चाहेँ भन्दाखेरि यो वर्णमालाभित्रको यो कुरा हामी गर्दैछौँ, यसमा कति कतिवटा पढ्छौँ भन्ने थोरै कुरा मैले बताउन चाहेँ। एकल व्यन्जन वर्ण, डबल व्यन्जन वर्ण। हामीले एकल व्यन्जन वर्ण कोरियन भाषामा 14वटा पढ्नुपर्छ है। हामी एक कुरा पढ्छौँ यस पछाडि 14वटा एकल व्यन्जन वर्ण, त्यस्तै डबल व्यन्जन वर्ण 5वटा पढ्छौँ। जम्मा 14 5 19वटा चाहिँ के पढ्ने रहेछौँ, व्यन्जन वर्ण पढ्ने रहेछौँ। यसरी हामीले व्यन्जन वर्णको पाटो हेरौँ। त्यसै गरी स्वर वर्ण पनि एकल स्वर वर्णमा एकल स्वर वर्ण 10वटा र डबल स्वर वर्ण 11वटा, जम्मा 11 10 21वटा चाहिँ हामीले जम्मा यो स्वर वर्ण पढ्छौँ। जम्मा 19 र 21 टोटल कति भयो, 40वटा हामीले चाहिँ यो कोरियन वर्णमाला पढ्ने छौँ। यसरी तपाईँहरूले यसलाई याद गर्नुहोला। मैले सर एउटा फर्म्याट बनाएँ। अब यही अनुसार हामी अगाडि बढ्छौँ। अब सुरुमा एकल व्यन्जन वर्ण पढ्छौँ, डबल पढ्छौँ, त्यसपछि स्वर, त्यसपछि फेरि मिश्रित स्वर, यसरी तपाईँको यही क्रममा चाहिँ हामी अगाडि बढ्ने क्रममा हुन्छौँ है। अब यसरी हामीले यसलाई अब 1 नम्बर 2 नम्बर भन्नुहोस् हैन, याद गर्ने तरिका 1 2 3 4, यसरी हामी नम्बर 1 मा जान्छौँ। पहिला यसलाई मैले मेटाएँ। नम्बर 1 मा हाम्रो व्यन्जन वर्णभित्रको एकल व्यन्जन वर्ण थियो। अब हामीले क ख पढ्ने कुरा चाहिँ यहीँभित्र हुन्छ है साथीहरू। ग न द र म हामीले कतिले नाम सुन्नुभयो होला, यहीँभित्र पढ्ने कुरा हो। त्यो भनेको एकल व्यन्जन वर्णभित्र मैले लेखेँ यहाँ व्यन्जन वर्णभित्र चाहिँ व्यन्जन वर्ण कन्सोनेन्ट साउन्ड, जसलाई चाहिँ कोरियन भाषामा के भन्छ, छाउम भन्छ। मैले अगाडि लेखिसकेको छु, छाउम यसरी लेखिन्छ। यो कोरियन अक्षरमा लेखेको छाउम उच्चारण हामी पछि बिस्तारै बुझ्छौँ यसलाई। व्यन्जन वर्ण अब व्यन्जन वर्णभित्रको हामीले नम्बर 1 मा हेरेको थियौँ मैले भर्खरै, एकल व्यन्जन वर्ण हैन त, एकल व्यन्जन वर्ण, एकल व्यन्जन वर्ण, single consonant sound, single consonant sound, अथवा यसलाई के पनि भन्न पाइयो अर्को कोरियन भाषाबाट खिबोन छाउम, खिबोन छाउम पनि भनिन्छ। जम्मा हामीले टोटल यो 14वटा पढ्नु पर्छ है, 14वटा पढ्छौँ यो। ल अब हामी जो नयाँ हुनुहुन्छ उहाँहरूलाई एउटा विशेष मेरो अनुरोध के रहन्छ भन्दाखेरि सबै सँगसँगै म सँगसँगै तपाईँहरूले कपीमा पनि लेख्नुभयो भनेदेखि अलिकति चाँडो याद होला कि, चाँडो सम्झुला कि है। अब हामी यहाँ क ख लेख्ने क्रममा छौँ। सबभन्दा पहिला हाम्रो यो धर्का सिधा तान्ने र हल्का बाङ्गो बनाउने है, थोरै बाङ्गो, धेरै बाङ्गो नै। यो चाहिँ कोरियन भाषामा यसको उच्चारण हुन्छ ग, आदि ग हैन। यो आदि गर्नुको मतलब के भन्दा यो सबै व्यन्जन वर्ण, सबै कन्सोनेन्ट साउन्ड चाहिँ के भन्छन्, आधा उच्चारण हुन्छ यिनीहरूको, यिनको साउन्ड आधा हुन्छ। यो ग नभएर ग हो। यो ग, ग लेख्न खासै गाह्रो छ छैन, सिधा धर्का लग्यो पहिला अनि अलिकति थोरै बाङ्गो ल्यायो कि, धेरै बाङ्गो नै, 7 जस्तो, 1 2 3 4 7 जस्तो इङ्ग्लिसमा हामीले यो 7 जस्तो चाहिँ ग भनेर चिन्नु पर्यो। यहाँ भनेको अक्षर चिन्ने हो हैन, यो ग हो, हामीले ग लेख्न जानिसक्यौँ ग। त्यस पछाडि अर्को हेरौँ, धर्का सिधा तानौँ र अलिकति अगाडि लैजाउँ है। हेर्दाखेरि एबिसिडीको यो एल जस्तो छ, हो कि नै, एल जस्तो छ। यो भनेको चाहिँ न्युरी मुन्टेको न, ल ग न हैन। त्यस पछाडि न लेख्न गाह्रो छ छैन, सिधा धर्का तान्यो अगाडि लग्यो, ठ्याक्कै एल जस्तो छ, यो न हो। कोरियन भाषामा यसको उच्चारण न हुन्छ। यो न भन्ने चाहिँ व्यन्जन वर्ण कन्सोनेन्ट साउन्ड हो, यसको उच्चारण आदि न न गरिन्छ, ग न भयो है। त्यस पछाडि धर्का तान्नु सिधा अगाडि एउटा, त्यसपछि अलिकति तल तानौँ अलिकति थोरै, त्यसपछि त्यही लाइनको सिधा पुग्ने गरी यसरी यहाँसम्म लैजाउँ है। हेर्दाखेरि एबिसिडीको सी टाइपको छ नि त होइन। यो चाहिँ कोरियन भाषामा यसको उच्चारण हुन्छ दैले द, यो द हो, केही छैन गाह्रो। धर्का सिधा तान्यो, अलिकति लयो, यो द रहेछ, यो न, यो ग हो होइन। त्यस पछाडि अर्को धर्का अगाडि लानुहोस्, तल ल्याउनुहोस्, फेरि अगाडि ल्याउनुहोस्, तल उता लानुहोस्। यो स्वस्तिक चिन्हको ठ्याक्कै उल्टो टाइपको छ क्या, स्वस्तिकको ठ्याक्कै उल्टो टाइपको छ। यो भनेको चाहिँ खम्बा र हो, कता कता रको पनि पार ल्याउन खोज्छ, यो बुन्ने तरिका हो खास वास्तवमा होइन। र चाहिँ यस्तो हुन्छ, फेरि उल्टो नै यता फर्काउने चाहिँ होइन, फेरि यसरी 5 जस्तो होइन कि उल्टो 5 जस्तो भयो है। यसरी यो र चिन्नु पर्यो। कोरियन भाषामा यो यसको प्रोनाउन्सिएसन चाहिँ र नै हुन्छ है, यो र आदि र र भनिन्छ। अब त्यसपछि चारपाटे बनाउनुहोस् क्या, वर्गाकार स्क्वायर, यति हो गर्ने, केही गाह्रो छैन। यो स्क्वायर टाइपको चाहिँ राम्रो म, राम्रो म। त्यस पछाडि एबिसीको यु टाइपको बनाउनुहोस् पहिला यसरी, यु बनाउनुहोस्, त्यसमा तपाईँको बिचमा यसरी थोरै काटिदिनुहोस् होइन। यो चाहिँ ब हो, आदि ब, ब यसरी ग न द र म, यो ब। हामी बसमा आइसक्यौँ, हामीले बसमा लेख्न जानिसकेका छौँ। मैले ब लेख्ने तरिका फेरि पनि भन्न चाहेँ। यो एबिसीको यो पहिला थोरै बनाउनुहोस् यसरी, अनि यहाँ बिचमा चट्ट यसरी काट्नुहोस्। म एकदमै बिस्तारै लैरहेको छु भिडियो, तपाईँलाई बुझ्न सजिलो होस् भनेर बिस्तारै लेखेँ, एकदम बिस्तारै याद गर्ने है। यो पार्नुहोस्, त्यसमा पनि धर्को तान्नुहोस्, यो ब हो। त्यसपछि अर्को धर्का थोरै बाङ्गो यता काट्नुहोस् पहिला होइन, अनि त्यसपछि थोरै यहाँबाट यतापट्टि लग्नुहोस् यसरी। हेर्दा चाहिँ यो रुखको रुट टाइपको छ नि, जरा टाइपको, रुखको जरा टाइपको छ। यो जरा टाइपको चाहिँ के हो भन्दाखेरि स हो, तपाईँले याद गर्नुहोस्, यो रुखको जरा हो, यसलाई चाहिँ स भनिन्छ कोरियन भाषामा, यो ब स है। त्यसपछि सुन्ना गोलो, यो नाकको थुप्लिङ्गलाई अ पनि उच्चारण गरिन्छ हामीले होइन। यो ङ, नाकको थोप्ली ङ सम्झिने, यसलाई सुन्ना छ ङ, यो ङ थोप्लो यहाँ सम्झिने, गोलो आउने बित्तिकै त्यो ङ हो, यसको उच्चारण ङ गरिन्छ है। त्यस पछाडि हामीले यहाँ भर्खर लेखेको स, यहाँ फेरि स लेखौँ त एकपल्ट, सम्झन केही पनि गाह्रो छैन है। यस थोरै बाङ्गो क्रस गर्नुहोस्, रुखको जरा सम्झिनु न यसरी ट्याक्क, ल चिन्ने हो यसको, यो भाषामा चिन्नु पऱ्यो मेन कुरा। त्यसपछि यो समै मैले यहाँ स लेखेँ, त्यसमाथि चाहिँ एउटा डिक लगाएँ है यसरी।
छाता हाल्ने। यो चाहिँ डाडु ज हो, डाडु ज भयो यो चाहिँ। त्यसपछि फेरि त्यही स, स माथि डिक लगाएपछि ज भयो, हामी त्यही ज लेख्छौँ फेरि एकपल्ट यसरी। यो ज लेख्यौँ हैन, यही ज, यो ज माथि एउटा सानो टिक हालिदिनुहोस्, यो चाहिँ छ भयो, केही गाह्रो छैन है। यो छात्ते छ भयो। हेर्नुहोस् त है, ग न द र म ब स ङ ज छ सम्म पुगिसक्यौँ हामी। यसरी याद गर्नुहोला, यो स नैमा डिक लगाएपछि ज भयो, त्यही डिकमाथि सानो टिक हाल्नुहोस् एउटा के, यो चाहिँ छात्ते छ भयो। त्यस पछाडि अब यो ग छ नि, यो ग हो, यही ग हामी यहाँ लेख्छौँ पहिला है। यसरी पहिला नि हामीले याद गरिसक्यौँ, यो ग हो। यो गमा अगाडि यसरी पेट काट्नुहोस्, हेर्दाखेरि यो पनि 7 जस्तै हो, 1 2 3 4 7 जस्तो हो होइन, 1 2 को यो पनि 7 लेखिन्छ, यो पनि 7 टाइप यस्तो त हुन्छ हो। यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि गलाई पेट काटेको छ, यो तपाईँको चाहिँ ख हो, यसलाई चाहिँ हामी ख भन्छौँ है, यो ख हो। अब अर्को यो द, यो द फेरि मैले यहाँ लेखेँ, यो द लेखेँ, दमा यसरी बिछाना पेट काटेँ, हेर्दाखेरि चाहिँ यो एबिसिडीको ई जस्तो छ है, ई जस्तो छ। यो चाहिँ थैले थ हो, बुझ्यौँ? यो चाहिँ थैले थ हो, केही पनि गाह्रो छैन। पहिला एबिसी यो हामीले अगाडि लेखेको द जस्तो लेख्छौँ सर्लक्क, त्यसमा बिछाना यसरी ट्याक्कै हाले पछाडि यो चाहिँ थ भयो है। त्यस पछाडि अब हामीले घरको झ्यालमा खापा छ, सबैले याद गर्नुभएको छ होइन, यसरी हेर्दा खापा जस्तै छ नि यो ट्याक्क होइन त हो। त्यही झ्यालको खापा सम्झिनुहोस्, त्यो खापा भनेको चाहिँ यहाँ यो भाषाको लागि फ हो। ए एकदमै सिम्पल तरिका छ। फ कस्तो हुने छ, घरको झ्यालको खापा जस्तो फ। त्यस पछाडि हामी जाँदैछौँ अब हमा। ह चाहिँ यस दुईवटा हुन्छ है, ह यस्तरी लेखिन्छ, एउटा धर्का तपाईँले सानो काट्नुहुन्छ यसरी माथि, त्यो मुनि अलि लामो पार्नुहुन्छ यसकै मुनि, र गोलो हाल्नुहुन्छ एउटा, यो पनि ह भयो, यो हको नि प्रयोग गरिन्छ। र यसै गरी अर्को तपाईँको चाहिँ यो टीलाई उल्टो पार्नुहोस्, उल्टो टी जस्तो भयो होइन, उता फर्केको छ नि उल्टो टी, यहीँ मुनि एउटा सानो गोलो हालिदिनुहोस्, यो पनि ह भयो। यो दुवै ह हो के, यो दुवै चाहिँ ह भयो। हामीले यति पढ्ने हो, यो एकल व्यन्जन वर्ण 14वटा गर्नुहोस् त एकपल्ट, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, जम्मा 14वटा हामीले यसरी यो एकल व्यन्जन वर्ण खिबोन छाउम पढ्छौँ। यति नै पढ्ने हो, केही गाह्रो छैन यसमा। अब यहाँ ढ खोइ, अण खोइ, त्र खोइ यो चाहिँदैन हामीलाई है, यति नै भएपछि हामीलाई पुगि नै हाल्छ। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। अनि यसलाई यसरी याद गर्नुहोस्, अब क ख ग घ हामी याद गरिरहेको जसरी यसलाई पनि तपाईँको ग न द र म होइन, यसरी पढ्ने क्या, ग न द र म होइन, ब स ङ ज छ ख थ फ ह, अब सँगै जसरी याद गर्दा पनि भयो भने चाहिँ होइन, यसरी याद गर्नु, ग न द र म ब स ङ ज छ ख थ फ ह, यसरी जसरी याद गर्दा पनि तपाईँले याद सम्झिनु चाहिँ पऱ्यो। अब यो मैले एउटा फेरि भने, यो ग हो, यो न हो, यो द र म ब स, यो ङ अ पनि उच्चारण हुन्छ ठाउँ अनुसार, ज छ ख थ फ ह, यसरी चाहिँ हामीले यो एकल व्यन्जन वर्ण चाहिँ सिद्धाउँछौँ। हामीले एकपल्ट फेरि तपाईँ कपीमा लेखेर याद गर्नुहोला होइन, जति हामी लेख्छौँ उति बढी हामीलाई दिमागमा बसिरहेको हुन्छ। सर हेरेर मात्रै आउँदैन वास्तवमा, यो हेर्दाखेरि यो ग आयो जस्तो लाग्छ होइन, तर दिमागमा बसिरहेको हुँदैन। एकपल्ट हामी लेखौँ, जति हामीले प्र्याक्टिस हुन्छ उति हामीलाई यो चाहिँ यसको बारेमा हामी अब्बल हुन सक्छौँ होइन। ग न द र म ब स ङ ज छ ख थ फ ह, यसरी 14वटा हामीले एकल व्यन्जन वर्ण चाहिँ यसरी सिद्धायौँ है। हामीले एकल व्यन्जन वर्ण पढिसक्यौँ। हामीले यति पढेपछि, यति गरेपछि मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नु भएको छ यो एकल व्यन्जन वर्ण कपीमा लेख्नु होला होइन। तर तपाईँलाई पछि केही समस्या छ भनेदेखि पनि तल तपाईँहरूले चाहिँ कमेन्ट बक्समा नबुझेका कुराहरू फेरि गर्न सक्नुहुन्छ। अब त्यसपछि हामी नम्बर दुईमा डबल व्यन्जन वर्ण, डबल व्यन्जन वर्ण। आज हामी यो व्यन्जन वर्ण सिद्धाउँछौँ है साथीहरू। डबल व्यन्जन वर्ण यानि कि डबल कन्सोनेन्ट साउन्ड, यसलाई ख्यप छाउम पनि भनिन्छ है। ख्यप छाउम, यो तपाईँको हामीले 5वटा पढ्नुपर्छ। ख्यप छाउम डबल व्यन्जन वर्ण। व्यन्जन वर्णभित्र दुईवटा एकल र डबलमा हामीले एकल पढी सिद्धायौँ, हामी डबलमा छौँ अहिले है। डबल पढ्दाखेरि यसरी याद गर्नुहोस्, हामीले अहिले पढेको यो ग होइन त, यो ग हो, यो ग लाई डबल पार्नुहोस् सँगै, नामै डबल छ हैन त। डबल ग भनेको चाहिँ क हो, यसरी याद गर्ने। लेख्दाखेरि यहाँ ग अनि यहाँतिर ग होइन कि सँगै के, यहाँ टाँस्नु परेन, ठिक्क मिलाएर स्पेस मिलाएर लेख्नु होला। यो ग हो, यो सरी क हो। डबल ग भनेको के रहेछ? क। डबल ग भनेको क रहेछ, यसरी याद गर्नु होला। डबल ग क सम्झिनु पऱ्यो। हामीले ग पनि पढिसक्यौँ एकलमा, यसलाई यो हामी डबलमा छौँ अहिले ग होइन। यसलाई हामीले उतापट्टि के पढाएको थियौँ एकलमा? द पढाएको थियौँ। अब यो डबल द गऱ्यो भनेदेखि चाहिँ यो त हो, कोदाली पाते त भयो है, क त। त्यस पछाडि फेरि यसलाई उता हामीले के पढेको थियौँ? बाटुलो ब पढेको थियौँ होइन, सिङ्गलमा। यसलाई डबल पार्नुहोस्, डबल ब भनेको प। यो सँगसँगै छ क्या यसको सम्बन्ध, जस्तै ग सँगसँगै क, डबल ग क भयो, डबल द त भयो, डबल ब प भयो कि। यसरी ब को नजिक नजिक सम्बन्ध पसँग छ होइन, हसँग त छैन। डबल ब प सँगसँगै कुरा याद गर्नु पऱ्यो क्या, झोक्किनु पर्दैन। हामी यहाँ क त र हामी पसम्म आइसकेका छौँ। त्यस पछाडि डबल, यसलाई हामीले के पढेको थियौँ अगाडिपट्टि? स पढेको थियौँ है। यो डबल स मैले भनेको थिएँ रुखको जरा आकारको छ भनेको थिएँ मैले होइन। डबल स भनेको स होइन, अर्को मोटो स पनि भन्छ, तपाईँले स भन्ने बुझ्नुहोस् भइहाल्यो स। त्यसपछि अर्को छ, यसलाई हामीले ज भन्ने पढेको थियौँ अगाडिपट्टि, तपाईँलाई याद छ पक्कै पनि। यो समा हामीले डिक लागेपछि ज हुन्थ्यो, यो ज चाहिँ डबल छ भनेदेखि यो चरीचुच्चे च। ल हेर्नुहोस् है, डबल व्यञ्जन वर्णमा हामीले पढ्ने पाँचवटा मात्रै हो, क त प स च, यति हो, क त प स च। यसरी हामी डबल व्यञ्जन वर्ण पनि याद गर्न सक्ने भयौँ है। क त प स च, यसलाई यसरी याद गर्नुहोस्, एउटा याद गर्ने तरिका क्या होइन। कता पस्यो चरो, कता पस्यो चरो भन्दा चाहिँ तपाईँको कता पस्यो चरो ट्याक्कै मिल्छ क्या। कता पस्यो चरो, कोरियाका चरो त कहाँ पस्यो, कोरियै पस्यो होला पक्कै। अब यो कता पस्यो चरो, यसरी हामीले चाहिँ यो कता पस्यो याद गऱ्यौँ होइन। डबल व्यञ्जन वर्ण, डबल ग भनेको क रहेछ, डबल द भनेको त, डबल ब भनेको प रहेछ, डबल स भनेको स, डबल ज भनेको च रहेछ। यसरी हामीले डबल व्यञ्जन वर्ण पनि सिद्धायौँ। व्यञ्जन वर्णमा दुईटा कुरा हामीले व्यञ्जन वर्णलाई के भन्दो रहेछ, छाउम भन्दो रहेछ। छाउममा एकल व्यञ्जन वर्णलाई खिबोन छाउम हामीले भर्खरै सिद्धायौँ अगाडिपट्टि ग न द र मको लाइनमा 14वटा सिद्धियो थियो। त्यसपछि हामी अहिले यहाँ डबल व्यञ्जन वर्ण जसलाई चाहिँ ख्यप छाउम भनिन्छ है, ख्यप छाउम हामीले 5वटा पढ्यौँ, जम्मा 14 5 19वटा चाहिँ व्यञ्जन वर्ण पढ्नुपर्ने छ कोरियन भाषामा होइन। यति कुरा बुझ्यौँ भनेदेखि हामीले व्यञ्जन वर्ण बुझ्यौँ होइन। यति नै बुझ्ने कुरा, हामी जति यो भाषामा जति पढ्न अगाडि बढे पनि यति नै व्यञ्जन वर्ण पढ्ने हो, अरू पढ्नु आवश्यक हुँदैन है। ल, आज हामी यो क्लासमा यति नै गर्छौँ। अब हामी अर्को नेक्स्ट एपिसोडमा पढ्ने कुराहरू के हुन्छ भन्दाखेरि स्वर वर्णको बारेमा हुन्छ होइन। स्वर वर्ण हामीले अहिले लेखिसकेका थियौँ, दुईवटा एकल र डबल हुन्छन् जसलाई चाहिँ मौम भन्छ होइन। स्वर वर्णको हामीले अर्को नेक्स्ट एपिसोडमा एकल स्वर वर्ण र डबल स्वर वर्ण, एकल स्वर वर्ण र डबल स्वर वर्ण होइन र डबल स्वर वर्ण, यो चाहिँ स्वर वर्ण भित्रको। अब हामी स्वरमा जान्छौँ यसपछि है। हामी आउँदो आगामी एपिसोडमा चाहिँ स्वरको बारेमा पढ्छौँ। त्यसका लागि तपाईँहरूले अर्को एपिसोड पनि एकदमै नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको यदि छैन भनेदेखि त्यो पनि गर्नुहोला होइन। कस्तो तपाईँलाई लाग्छ, कतिको बुझ्नुभयो अथवा के तपाईँलाई मनमा लागेको कुराहरू चाहिँ कृपया तल प्रतिक्रिया गर्नुहोला होइन। तपाईँहरूको सल्लाह सुझावले हामी थप अगाडि बढ्न पनि हौसला मिल्नेछ भन्दै आज यति गर्न चाहन्छु। 감사합니다. 안녕히 계세요. नमस्ते।